आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 6 गते बुधबार, तदनुसार ईस्वी सन् 2023 जुन 21 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार असार शुक्ल पक्ष दिल्लात्व तृतीया तिथि दिउँसो 1:15, त्यसपछि चतुर्थी तिथि रहनेछ। तिस्या नक्षत्र राति 12:08, त्यसपछि अश्लेषा नक्षत्र हुनेछ। व्याघात योग राति 2:04, त्यसपछि हर्षण योग रहनेछ। गरकरण दिउँसो 1:15, त्यसपछि वणिजकरण राति 2:13, अन्तिममा भद्रा विष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:06 दिउँसो 1:50 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:53 बिहान 8:38 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:09 बिहान 6:53 रहेको छ। शुभ बार बेला पूर्वाह्न 10:22 दिउँसो 12:06 रहेको छ। लाभ बार बेला दिउँसो 3:35 अपराह्न 5:19 रहनेछ। आज चरबार बेला अपराह्न 5:19 साँझ 7:03 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आज उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले सामान्य सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईको आय आर्जन पक्ष पनि सामान्य रूपमा अगाडि बढ्न सक्ने, व्यावसायिक क्षेत्रमा पनि सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा सामान्य तपाईको घरायसी काम कार्यको क्षेत्रमा चाहिँ केही चिन्ताजनक विषयहरू आइपर्न सक्छन्। तपाईले डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन आउँदैमा आफू अत्तालिकन धैर्य भएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आफ्नो परिवारका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आज कृषि, पशुधन आदिको क्षेत्रमा तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। कतिपय अधुरै रहेका घरायसी काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईले काम कार्य गर्दै भन्दै जाँदाखेरि केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तर अवसरहरू आउँदै गर्दाखेरि सही निर्णय लिनका लागि चाहिँ मनमा थोरै दोधारपन तपाईले महसुस गर्न सक्नुहुनेछ। आजको दिनमा धेरै अरूबाट सहयोग लिनुभन्दा पनि आफ्नो निर्णय क्षमतालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ भने तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा सामान्य रूपमा तपाईको कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। अरूको कुराहरूलाई पनि सहर्ष स्वीकार गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। तपाई साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूलाई तपाईले पूर्णता दिन सक्ने दिन पनि रहनेछ। आज आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नुभन्दा पनि गरेको लगानीहरूबाट मुनाफा लिने कोसिस गर्नुहोस्, निरन्तरता दिने कोसिस गर्नु नै तपाईका लागि लाभदायी बन्नेछ। आफन्तहरूमा आफू नजिक भएर बढ्ने कोसिस गर्नुहोला। प्रणय सम्बन्धका लागि आज नजिक भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा र आर्थिक व्यावसायिक क्षेत्रमा तपाईले मेहनत गरे अनुसार राम्रो परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कार्य क्षेत्रमा केही सङ्घर्ष बढे तापनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। केही अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आफ्ना पुराना साथीभाइहरूसँग केही भेटघाटको अवसर जुट्नेछ वा भलाकुसारी गरेर बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यदि विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईले सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही सहजता चाहिँ महसुस गर्न सक्ने दिन रहनेछ। जति कर्म गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफैमा जोस जाँगर कायम रहनेछ। त्यसैले अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि हो। बोलीमा तार्किक प्रभाव बढ्न सक्ने दिन रहनेछ। कतिपय कार्यहरूलाई तपाईले बोलीकोले नै सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। परिश्रम बढ्न सक्छ, जिम्मेवारी थपिन सक्छ, तर सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज प्रभावशाली व्यक्तिहरूसँग केही परीक्षा प्रतियोगितामा भिड्नु परे तापनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो, किनभने प्रतिस्पर्धात्मक क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज केही उच्च निर्णय लिएर बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा केही शुभ निर्णय गर्दै हुनुहुन्छ भने तपाईका लागि दीर्घकालीन फाइदा पनि पुग्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा सहजता बनाउनका लागि पनि थोरै आफू लचिलो भएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। हिम्मत, आँट, पराक्रम सँगसँगै थोरै रिस आवेग पनि बढ्न सक्ने दिन रहनेछ। आत्मविश्वास बढ्न सक्ने दिन हो। यदि कुनै न्यायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट पनि राम्रो मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आजको दिनमा छरछिमेकमा नजिकपन बढ्नेछ। प्रेम सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक बन्नेछ भने स्वास्थ्य पक्ष सामान्य रहनेछ। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन रहनेछ भने आज केही गरिब दिन दुखीप्रति केही सहानुभूति प्रकट गर्न सक्ने वा केही सहयोग गर्ने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ र आर्थिक कारोबारका क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन त हो, तर ठूलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै विचार चाहिँ पुर्याएर अगाडि बढ्नुपर्ने समय।
रहेको छ। तपाईको आय आर्जन पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, बोली र व्यवहारमा पनि केही सकारात्मकपन महसुस गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा आज प्रशंसा बटुल्न सक्ने दिन रहनेछ भने आज तपाईका सहयोगी सहकर्मीहरूबाट केही हदसम्म तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। जति पनि तपाईका पेन्डिङ रहेका काम कार्यहरू छन् ती क्रमशः अगाडि बढ्दै जान सक्ने दिन पनि रहनेछ भने आज अधुरा काम कार्यतर्फ तपाईको ध्यानाकर्षण हुन सक्ने दिन रहनेछ। आज शुभचिन्तकहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्ना कुल कुटुम्बहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने, छुट्टो दूरीको यात्राहरूलाई तपाईले सम्पन्न गर्न सक्ने दिन पनि रहनेछ। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्र पनि सकारात्मक बनाउन सक्ने दिन हो। केही नयाँ सम्पर्कहरू बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा धनको सदुपयोग हुन सक्ने वा धन आर्थिक आदिको कारोबारलाई सम्पन्न गर्न सक्ने दिन पनि रहनेछ। यदि कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने शुभ समयमा ती लगानीहरू गरेर बढ्नुहुन्छ भने तपाईलाई दीर्घकालीन फाइदा पनि उठ्न सक्ने दिन रहनेछ। आज कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा आफ्ना साथीभाइहरूसँग केही नजिकिन सक्ने दिन पनि रहनेछ। आज तपाईको प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक महसुस गर्न सक्ने दिन रहनेछ। एकअर्कामा भावनात्मक कुराहरू सेयर गरेर बढ्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रूपमा सुधार हुँदै जान सक्ने दिन हो। स्वास्थ्य पक्षमा स्वस्थ खानपिनका कुराहरूमा ध्यान दिँदा स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिन्छ। समग्रमा तपाईका लागि मध्यम राम्रो नै दिन रहेको छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक बन्नेछ। आज मनोरञ्जनात्मक क्षेत्रहरूमा अभिरुचि बढ्न सक्ने दिन रहनेछ र आज आफ्नो काम कार्यको क्षेत्रमा वातावरणमा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने कतिपय काम कार्यहरूलाई तपाईँले सहजै पुरा गर्न सक्नुहुनेछ। आज मेहनत बढे तापनि तपाईँले केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। काम गर्दै भन्दै जाँदाखेरि राम्रा व्यक्तिहरूसँग केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईबाट केही दीर्घकालीन काम कार्यहरूलाई सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज तपाईँले कामलाई सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज साथीभाइ, सहयोगी, सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कारोबारका क्षेत्रमा पनि तपाईँले सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ। गरेको लगानीहरूबाट पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज केही नयाँ सोचहरू आउन सक्ने, काम कार्यको क्षेत्रमा थप ऊर्जा तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ भने यदि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पनि पछि पार्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज कतै अतिथिहरूलाई सेवा सत्कार गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज राम्रा व्यक्तिहरूसँग भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विपरीत लिङ्गीप्रति पनि केही आकर्षण पनि बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज रमाइलो गर्दै हुनुहुन्छ भने साथीभाइहरूसँग रमाइलो गर्न सक्ने दिन पनि रहनेछ। आज तपाईको विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्षमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। मनोरञ्जनात्मक कार्यहरू हुनेछन्, रचनात्मक कार्यहरू हुनेछन्, खेलकुद जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईको स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्ष पनि सकारात्मक नै बन्नेछ। अब आफूले पनि सकारात्मक योजना बनाएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्नेछ। समग्रमा दिन राम्रो। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा कतै भोग विलास मनोरञ्जनको क्षेत्रमा मन रमाउन सक्ने दिन पनि रहनेछ। आज केही यात्राहरूलाई चाहिँ तपाईँले सम्पन्न गर्न सक्ने दिन रहनेछ, तर यात्रा गर्दै गर्दाखेरि तपाईँका केही वस्तुहरू हराउन सक्छन् कि त्यो कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा खराब नै बन्छ भनेको चाहिँ छैन, तर आज आफ्नो काम कार्यको क्षेत्रमा आफूले चिताए अनुसारका सबै काम कार्यहरू चाहिँ पुरा नहुन सक्छन्। केही ढिला सुस्ती, केही बाधा अडचन चाहिँ तपाईँले महसुस गर्न सक्नुहुनेछ। र अब तपाईँ कतै अलमलमा पर्नु भएको छ भने चाहिँ विश्वासयोग्य व्यक्तिहरूबाट केही सहयोग लिने कोसिस गर्नुहोला, तर तपाईँले गलत सङ्गतबाट चाहिँ थोरै जोगिएर पनि बढ्नुपर्ने समय रहेको छ। तपाईँको दैनिकी जीवनलाई सकारात्मक बनाउनका लागि आफू केही गर्दैछु त्यो कुरामा थोरै ख्याल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आफ्ना सहकर्मीहरूसँग कुनै वाद विवादका कुराहरू आउँदैछन् भने त्यस्ता कुराहरूबाट तपाईँ थोरै टाढिने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। र धेरै महत्त्वाकांक्षी योजनामा तपाईँ आज लागि नपर्नुहोला। तपाईँले पाएको कुनै पनि जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा नै तपाईँले खुसी अनुभव गर्न सक्नुहुनेछ। आज केही व्यस्तता चाहिँ बढ्न सक्छ, तर व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। यद्यपि तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका केही काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन रहनेछ। आफैमा आत्मविश्वास पनि बढाउनु पर्ने दिन रहनेछ। केही नराम्रो कुराले गर्दाखेरि मनमा निराशापन पनि छाउन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै जोगिएर बढ्नुपर्ने समय हो। व्यापार व्यवसायको पक्ष सामान्य रूपमा आय आम्दानी गर्दै बढ्न सक्ने दिन हो, तर तपाईँले केही ठुलो निर्णय गर्दै हुनुहुन्छ आर्थिक क्षेत्रमा भने तपाईँले थोरै सावधानी र थोरै सतर्क रहेको नै तपाईँका लागि राम्रो हुनेछ। प्रेमीसित भावनात्मक रूपमा नजिकिने कोसिस गर्नुहोस्। अनावश्यक सम्बन्धबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। पर्याप्त समय चाहिँ दिन नसकिएला स्वास्थ्य खानपिनका कुराहरूमा तपाईँले थोरै विचार पुर्याउनु पर्नेछ। आज शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज सकारात्मक सोचका साथ केही जोस जाँगरका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। अब तपाईँका कुनै पनि आर्थिक कारोबारका कुराहरू अधुरै रहेका छन् भने त्यस्ता कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन रहनेछ। ऋण कारोबारका क्षेत्रलाई मिलाउन सक्ने हुँदाखेरि आज केही खुसी अनुभव पनि तपाईँले गर्न सक्नुहुनेछ। तपाईँले केही आर्थिक लाभ पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै नसोचेको ठाउँबाट आर्थिक लाभ पनि हुन सक्ने दिन रहनेछ भने आज तपाईँका केही अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्न सक्ने, आफ्ना कुनै महत्त्वाकांक्षी योजनालाई मैले सकारात्मक रूपमा अगाडि बढाउनु पर्छ भन्ने सोच पनि तपाईँलाई आउन सक्ने दिन रहनेछ। आज तपाईँको आफ्नो प्रयासले र साथीभाइको साथ सहयोगले नै तपाईँलाई थप हौसला ऊर्जा मिल्न सक्ने दिन रहनेछ। आज केही तपाईँले नयाँ कुरा बुझ्न सिक्न सक्ने दिन पनि रहनेछ। आज जिज्ञासु स्वभाव पनि आफैमा बढ्न सक्ने दिन रहनेछ। कतै मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आफ्ना साथीभाइहरूसँग नजिकिएर भावनात्मक रूपमा केही कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। तपाईँको काम कार्य गर्ने शैलीले सामाजिक क्षेत्रमा केही नयाँ प्रभाव पनि बढाउन सक्ने दिन रहनेछ। आज तपाईँको समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने राजनीति क्षेत्र पनि सकारात्मक रहनेछ। आजको दिनमा व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै साझेदारी रूपमा उद्योग व्यवसायको क्षेत्रमा भाग लिने अवसर प्राप्त गर्न सक्नुहुनेछ वा तपाईँले लगानी गर्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ। आज आर्थिक केही उन्नति प्रगतितर्फ तपाईँ लम्किन सक्ने दिन रहनेछ। आज तपाईँको प्रगतिको फाइदा केही विरोधीहरूले चाहिँ हत्याउने प्रयास गर्न सक्छन् कि, त्यस्ता कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा त्यस्तो नकारात्मक असर चाहिँ पूर्ण रूपमा देखिएको छैन। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ। एकअर्कामा मेलमिलापपूर्ण वातावरण महसुस गर्न सक्ने दिन हो। आज प्रेम सम्बन्धको पक्षमा सुधार ल्याउन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहनेछ भने आज स्वास्थ्य पक्ष पनि सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको कार्यक्षेत्र, व्यावसायिक पक्ष, आर्थिक पक्ष तिनै कुरामा केही सकारात्मक लाभ, सकारात्मक इनर्जी तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ। आज अधुरै रहेका कतिपय काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने र गरेको कामबाट तपाईँले केही प्रशंसा, नाम, दाम, प्रतिष्ठा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष सामाजिक क्षेत्रमा तपाईँको सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ। कार्यक्षेत्र राम्रो भन्दैमा आज सहज रूपमा व्यतीत हुन्छ मैले भनेको छैन। केही जिम्मेवारीहरू थपिन सक्ने दिन रहनेछ। जिम्मेवारीहरूको बोध गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यहरूलाई पूरा गर्दै तपाईँले केही घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने वा ध्यानाकर्षण हुन सक्ने दिन पनि रहनेछ। आज तपाईँको काम गराइबाट तपाईँले केही लोकप्रियता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको कार्यक्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। अब तपाईँले सामाजिक क्षेत्रमा होस्, कार्यक्षेत्रमा होस् वा आर्थिक पक्षमा होस् वा व्यावसायिक पक्षमा होस्, तपाईँले केही सही निर्णय लिएर अगाडि बढ्न सक्ने, सही निर्णय लिन सक्ने दिन पनि रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। अग्रज व्यक्तित्वहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आफैमा जोस जाँगर पनि बढ्न सक्ने दिन हो। कुनै प्रतिस्पर्धात्मक क्षेत्रबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। जब जागिरका लागि केही अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने वा सकारात्मक सूचना तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिनमा पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहनेछ भने आज परिवारबीच निकटपन बढाउन सक्ने दिन पनि हो। आज तपाईँको प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक रहनेछ। एकले अर्कालाई सहयोग गर्दै प्रशंसा गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईँको अध्ययन पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो रहेको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँका कुनै पनि लामो दूरीको यात्राका योजनामा तपाईँ निस्कन सक्ने वा तपाईँको यात्रा पनि हुन सक्ने दिन रहनेछ। आफ्नो घर परिवारसँग निकटपन बढाउन सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा केही प्रभावशाली अग्रज व्यक्तित्वहरूबाट तपाईँले केही सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने वा अरूलाई तपाईँले केही मार्गदर्शन दिन सक्ने दिन पनि रहनेछ। आफ्नो कार्यक्षेत्रमा तपाईँले सकारात्मक प्रभाव बढाउन सक्ने, आफ्नो सहयोगी सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने वा आफूले पनि अरूलाई सहयोग दिन सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आज कतै परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि सहभागिता जनाउन सकिन्छ। अब दिनचर्यालाई राम्रो बनाउनका लागि कुनै धार्मिक कार्यबाट तपाईँले दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँको दैनिकी योजना अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सन्तोषजनक सास फेर्न सक्नुहुनेछ। आफ्नो खुसीका लागि तपाईँले थोरै समय छुट्याएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ। परिश्रम अनुसारको तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। अध्ययन, अध्यापन, बौद्धिक, प्राज्ञिक क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, क्रमशः तपाईँले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। कुनै नयाँ लगानी गर्नुपर्नेछ भने शुभ समयमा ती लगानीहरू गरेर अगाडि बढ्दा आज राम्रो हुनेछ।
तपाईको भाग्यले क्रमशः तपाईको जीवनलाई सकारात्मक बाटोमा निर्देशन गर्दै अगाडि बढाउन सक्ने दिन हो भने क्रमशः धैर्यतापन बढ्नेछ। आज धार्मिक आस्था बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आज प्रेम दाम्पत्य सम्बन्धको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइको पक्षमा सुधार आउन सक्ने दिन हो भने आजको दिन तपाईको स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्यमा पनि थोरै अनुकूल महसुस गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईका लागि दिन केही आकस्मिक रूपमा तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै पनि आश्चर्यजनक कुराहरूमा तपाईको मन जान सक्ने दिन रहनेछ अथवा तपाई कुनै अनुसन्धानमूलक काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। यी क्षेत्रहरूमा मैले राम्रो भन्दै गर्दाखेरि आकस्मिक रूपमा केही खर्च, केही लस्टको योग पनि बनाइरहेको अवस्था देखिन्छ। तपाईले थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने आजको दिनमा तपाईको व्यक्तिगत जीवनमा चाहिँ थोरै असन्तुष्टि बढ्न सक्छ। केही व्यक्तिगत कुराहरूले तपाईलाई समस्या गराउन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा आफ्नो समस्याहरूलाई सुधार गर्नका लागि तपाई लगनशील भएर अगाडि बढ्नुपर्ने समय रहनेछ। आज तपाईले बलभन्दा पनि थोरै बुद्धिको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। यद्यपि तपाईले केही राम्रो उपलब्धिका केही नयाँ स्रोतहरूलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा शरीरले पूर्ण रूपमा साथ नदिन सक्छ। स्वास्थ्यमा चाहिँ थोरै खराबीपन आउन सक्ने दिन रहेको हुँदाखेरि स्वस्थ खानपिन, आहार विहारका कुराहरूमा तपाईले थोरै सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने दिन पनि रहनेछ। केही पुराना घटनाहरूले तपाईको मनलाई थोरै भावुक पनि बनाउन सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा साना तिना बाधा अडचन समस्याहरू नआउला चाहिँ भन्न सकिन्न। आफैमा आत्मबलमा कमी, शरीरमा चिडचिडापन महसुस हुन सक्ने हुँदाखेरि तपाईले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु, कामको सही मूल्याङ्कन गरेर मात्र आफ्नो परिश्रमलाई खर्चिनुहोला। आजको दिन तपाईले कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। काम कार्य जिम्मेवारी थपिए तापनि तपाईले जति सक्नुहुन्छ काम गर्नुहोस्, नसकेको कामलाई जबरजस्ती चाहिँ नगर्नुहोला। आजको दिनमा कतै गल्ती पनि हुन सक्छन्, सावधानी पनि रहनुपर्नेछ। अब मैले यसो भन्दै गर्दाखेरि सबै क्षेत्रमा नराम्रो रहेछ भनेर तपाईले हतोत्साहित हुनु पर्दैन। सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने तपाईले आफ्नो दिनलाई राम्रो बनाउन सक्नुहुनेछ। पारिवारिक साथ सामान्य रूपमा मिल्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन सकारात्मक रहनेछ। उल्लासमय रूपमा तपाईको दिनलाई तपाईले व्यतीत गर्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग केही खुसी साट्न सक्ने दिन रहनेछ। मनोरञ्जनात्मक रूपमा वा आफ्नो दाम्पत्य सम्बन्धलाई लिएर केही यात्रा पनि तपाईले सम्पन्न गर्न सक्ने दिन रहनेछ। तपाईको व्यक्तित्वमा निखारपन आउन सक्ने, आकर्षणपन बढ्न सक्ने दिन रहनेछ। तपाई आफैमा सुन्दर पहिरन पनि बढ्न सक्ने दिन रहनेछ र तपाईको अन्य व्यक्तिले प्रशंसा पनि गर्न सक्ने, प्रशंसा महसुस गर्न सक्ने दिन रहनेछ। आजको दिन आफ्नो जीवनशैलीमा केही सकारात्मक प्रभाव महसुस गर्न सक्ने दिन रहनेछ भने तपाईले चिताए अनुसारका केही काम कार्यलाई पूरा गर्न सक्ने वा पहिले गरेको कुनै पनि कार्यको तपाईले सकारात्मक प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। आज केही नयाँ कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा जिम्मेवारी थपिने भन्दा पनि थोरै सहजतापन चाहिँ अनुभव गर्न सक्नुहुनेछ। अग्रज व्यक्तित्वहरूबाट तपाईले केही मार्गदर्शन पनि प्राप्त गर्न सक्नुहुनेछ वा अरूलाई केही सकारात्मक ऊर्जा तपाईले दिन सक्ने दिन पनि रहनेछ। आजको दिनमा चिर परिचित व्यक्तिसँग भेटघाटको अवसरले केही खुसी पनि तपाईले अनुभव गर्न सक्ने दिन हो भने कतै किनमेल जस्ता गतिविधिहरूमा तपाईले आफूलाई सामेल गर्न सक्नुहुनेछ। आजको दिन तपाईका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन, तर कुनै पनि क्षेत्रमा तपाईले थोरै केयरलेस गर्नुहुन्छ भने चाहिँ परिणाम नराम्रो पनि हुन सक्छ। त्यसैले थोरै सतर्क पनि रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। प्रगतिमा आफैमा मन रमाउन सक्ने दिन रहनेछ। प्रेम दाम्पत्य परिवारसँग आज निकटपन बढ्न सक्ने, केही खुसी अनुभव गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा भौतिक केही सुख प्राप्त गर्न सक्ने दिन हो। भोग विलासका कुरामा पनि मन रमाउन सक्छ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। खेलकुद जस्ता गतिविधिहरूमा पनि सामेल हुन सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। समग्रमा दिन लाभदायी हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा आजका लागि पश्चिम दिशा, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा कृषि, पशुधन आदिको क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। शत्रु पक्षलाई पराजित गर्न सक्ने दिन हो भने आजको दिनमा तपाईको दैनिकी योजना अनुसार तपाईले आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने दिन हो। आज आफैमा हिम्मत पनि बढ्नेछ भने आज पुरुषार्थीपनले गर्दाखेरि अरूलाई उछिन्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। गरेको काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज भाग्यभन्दा तपाईको कर्मले नै तपाईलाई अगाडि बढाउन सक्ने, सकारात्मक मार्गमा डोर्याउन सक्ने दिन हो। नोकरीजन्य काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव पनि तपाईले बढाउन सक्नुहुनेछ। आज काम कार्यको क्षेत्रमा सहज रूपमा व्यतीत हुन्छ मैले भनेको छैन। कार्य गर्दै बन्दै जाँदाखेरि केही चुनौती आइपर्न सक्छन्, केही सङ्घर्ष पनि तपाईले गर्नुपर्ने अवस्था चाहिँ आइपर्न सक्छ। तर सङ्घर्षका बावजुद तपाईले केही राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो भने तपाईँका कतिपय राम्रा योजनालाई चाहिँ थोरै गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। तपाईलाई भाग्यले साथ दिने भन्दा पनि तपाईको आफ्नो मेहनत, आफ्नो कर्मले तपाईलाई साथ दिन सक्ने दिन रहनेछ। आज केही नयाँ लगानीका लागि तपाईले अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज अवसरको सही पहिचान वा मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईको आफ्नो बलबुतामा तपाईले आय आम्दानी आर्थिक पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज सामाजिक क्षेत्रमा केही योगदान गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यस्तताका बावजुद तपाईले आफ्नो प्रेम, दाम्पत्य र आफ्नो परिवारका लागि समय छुट्याएर बढ्नुहोस्, अन्यथा प्रेम दाम्पत्य सम्बन्धबाट थोरै शङ्का उपशङ्काहरू आइपर्न सक्छन्। त्यो कुरामा तपाईले विचार पुर्याउनु पर्नेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक रहनेछ। परीक्षा प्रतियोगिताका लागि दिन राम्रो रहनेछ भने आज स्वास्थ्य पक्षमा थोरै खानपिनका कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन राम्रो हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईका लागि समग्रमा सामान्य रूपमा सकारात्मक गतिविधिका साथ तपाईँ आफ्नो काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा अगाडि बढ्न सक्ने दिन रहनेछ। दिन पूर्ण रूपमा खल्लो बन्छ भनेको चाहिँ छैन। आज तपाईबाट केही सृजनात्मक कार्यहरूलाई तपाईले सम्पादन गर्न सक्ने दिन रहनेछ। आफ्नो सन्तान परिवारसँग आज भावनात्मक रूपमा निकटपन तपाईले बढाउन सक्ने दिन पनि रहनेछ। आफ्नो सन्तानको समस्याहरूलाई बुझेर साथ दिने कोसिस गर्दा तपाईले खुसी अनुभव गर्न सक्नुहुनेछ। आज कार्यक्षेत्रमा आफूभित्र रहेको क्षमता, कुनै पनि क्षमताको सही सदुपयोग गर्ने कोसिस गर्नुहोस्। प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै सम्पत्ति आदिको खरिद बिक्रीसँग सम्बन्धित काम कार्यहरू अधुरै छन् भने त्यस्ता कार्यहरूलाई समापन गर्नु आज आवश्यक पनि रहेको छ। आज महत्त्वपूर्ण विषयलाई तपाईले अगाडि बढाउन सक्ने, केही दीर्घकालीन योजनामा तपाई लागि पर्न सक्ने दिन रहनेछ भने आज तपाईले भविष्यलाई के कसरी राम्रो बनाउने केही सकारात्मक खोजी गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। यद्यपि काम गरे अनुसार पूर्ण रूपमा प्रतिफल नमिले तापनि आजको कर्मले नै तपाईलाई भोलिका दिनहरूमा सकारात्मक सपोर्ट पुर्याउन सक्ने दिन पनि।
रहनेछ। आज सामाजिक धार्मिक गतिविधिहरूमा केही सामेल हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आजको दिनमा केही राम्रो खबर कतैबाट सुन्न पाइन्छ कि भन्ने दिन पनि हो भने आजको दिनमा साथीभाइहरूको भावनालाई बुझेर आफू पनि सहयोगी भएर कार्य, व्यावसायिक, आर्थिक वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि लाभदायी ठहर्नेछ। पारिवारिक साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज भावनात्मक रूपमा आफ्नो प्रेम सम्बन्धमा निकटपन तपाईले बढाउन सक्नुहुनेछ। आज केही गिफ्ट आदान प्रदान गर्दा पनि खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा क्रमशः रुचि बढ्दै जान सक्ने दिन पनि रहनेछ। आज कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ भने स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्ष सकारात्मक रहनेछ। छोटो दूरीको यात्राको योग छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।